नेपाली राजनीतिमा दुई अतिवाद भइरहेको छ हैन। अतिवाद यस अर्थमा कि अब घन्टी घन्टी भनेको छ अनि मान्छेहरू चाहिँ एकदमसँगले चाहिँ नि दौडिरहेको देखिन्छ, भागदौड भइरहेको छ। के को लागि हैन? मान्छेहरू चाहिँ अहिले अब घन्टीको नाममा, स्वतन्त्रको नाममा चुनावको कुराहरू आइरहेको छ। किन, के को लागि? स्वतन्त्रको तर्फबाट उठेका उम्मेदवारहरूका नीति के हुन्, विचार के हुन्, कार्यक्रम के हुन्, केही प्रश्न आएको छैन। र अब पुराना दलहरूलाई सत्तोश्राप गाली गर्ने अनि हामी चाहिँ नयाँ शक्ति हौँ भन्ने ढङ्गले चाहिँ देखा पर्ने खालको। जस्तो हिजो हामीले गणतन्त्र ल्यायौँ, यो पुँजीवादी क्रान्ति भयो होइन, गणतान्त्रिक मतलब चाहिँ पुँजीवादी व्यवस्था थियो। अब हामी समाजवादी व्यवस्थामा जान्छौँ त यो समाजवादी स्थापना गर्ने खालको कुराको लागि चाहिँ कम्युनिस्ट पार्टी नै मतलब चाहिँ अगाडि बढ्नुपर्ने हो। अब बहुमतै हासिल गर्नको लागि आफ्नो ठाउँमा छ, तर हामी पहिलो पार्टी भन्छौँ। त्यस अर्थमा कि नेपाली काङ्ग्रेस पनि यतिखेर जनताको बिचमा लोकप्रिय भइरहेको छैन। अब एमालेको पनि कुराकानी गर्नुहुन्छ भने ऊ पनि तपाईँको चाहिँ जनतामा लोकप्रिय भएको देखिएन। सरकारमा त गयो त पटक पटक, उसले के गर्दा राष्ट्र जनताको हित र समुन्नतिका लागि होइन? विकासका कुरा गर्यो, भ्यू टावरका कुरा गर्यो होइन, पानी जहाजका कुरा गर्यो, रेलका कुराकानी गर्यो र दलाल बिचौलियाहरूलाई गर्ने कुरा गरेर अनियमित र भ्रष्टाचार व्यापक रूपमा बढाएर गइरहेको अवस्था रह्यो। त त्यसो भएको हुनाले पनि तपाईँको चाहिँ नि हाम्रो पार्टी एउटा नयाँ नीति विचार कार्यक्रम साथ हामी जान चाहन्छौँ। एउटा पार्लियामेन्ट मेम्बर निर्वाचित भएर आएपछि आफ्नो पार्लियामेन्ट कमिटीमा चाहिँ मतलब चाहिँ उसमा उसले आफ्नो प्रधानमन्त्रीको दलको नेता को पनि उसलाई चुन्ने अधिकार हुन्छ। त्यो चुन्ने अधिकार अहिले कटौती गरिदिने कि त भन्नु पऱ्यो हामी कार्यकारी प्रधानमन्त्रीको पक्षमा छौँ भनेर भन्नु पऱ्यो। त्यसमा कन्ट्राडिक्सन छ। हाम्रो पार्टीले अहिले हामी के छ भने प्रधानमन्त्रीको तहमा उ गर्न सक्दैनौँ होइन, मतलब गर्दैनौँ। तर अरूले यो सस्तो लोकप्रियताका लागि अहिले के छ, लोकप्रियतावादी राजनीति हाबी भइरहेको छ क्या। भेनेजुएलामा उसले तपाईँको चाहिँ आर्थिक नाकाबन्दी लगाएको थियो, तोबा तोबा भएको थियो। चिन र रुसले गएर त्यहाँ प्राविधिक र तपाईँको चाहिँ आर्थिक सहयोग गरिरहेको थिए। त्यो असह्य भएपछि उसले भेनेजुएलामा आक्रमण गर्यो र त्यो उसले त्यो एउटा सङ्केत मात्रै हो। तर अमेरिकाको यो आक्रमण भनेको भेनेजुएला मात्रै होइन, तेस्रो विश्वका तपाईँको मुलुकहरूमा पनि आक्रमण गर्ने र मूलत चाइनालाई हान्ने, चाइनालाई इन्सर्कल गर्ने एसिया पेसिफिक रणनीति हुँदै एसपिपी हुँदै आइरहेको छ। र हामीले पनि जानेर होस् नजानेर होस् एमसिसीमा हामीले अनुमोदन गर्ने काम गऱ्यौँ।
प्रेमल कुमार खनाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब तपाईँ टिकट लिनु भएन हैन, किन?
यो टिकट सबैले पाउने होइन नि र लिनु पनि हुँदैन क्या होइन। अब पार्टी कार्यकर्ताहरू धेरै हुन्छन् होइन, त्यसमध्येमा अब निर्वाचन क्षेत्रमा अब चुनाव लड्न सक्ने अब ऊ भएको हिसाबले जाने कुरा हो। सबैले टिकट दिनुपर्छ भन्ने जरुरी छैन पनि
अब राजनीतिमा जानको लागि त संसद जित्नुपर्छ होला हैन, तपाईँलाई किन लाग्दैन त्यो कुरा?
होइन। राजनीतिमा लाग्नु भनेको सांसद हुनु, मन्त्री हुनु मात्रै होइन। सांसद त भनेको त एउटा नीति विचार को कुरा हिसाबले हो होइन। हामीले जसरी पनि योगदान पुर्याउने कुरा हुन्छ, समयक्रममा आयो भने त्यो छँदैछ होइन। तर यही चुनावमा अहिले मतलब चाहिँ म उम्मेदवार हुनुपर्छ, उठ्नुपर्छ भन्ने खालको कुराहरू होइन। अब हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी को तर्फबाट अहिले अब देशव्यापी रूपमै, राष्ट्रव्यापी रूपमा हाम्रा उम्मेदवारहरू खडा भएका छन् र उहाँहरूलाई चाहिँ के छ भने निर्वाचनमा जिताउनको लागि हामी अहिले लागिरहेका छौँ।
अब जस्तो चर्चा पनि अहिले सूर्य र घन्टीको मात्रै हुन थाल्यो, तारा हराउने त होइन कहीँ?
यहाँले जुन भनिरहनु भएको छ, मैले अब नेपाली राजनीति बजारमा यही सुन्दैछु होइन, तर यो गलत भाष्य हो होइन। अब सूर्य कि तारा के घन्टी भन्नुभयो, त्यस्तो होइन होइन। मैले चाहिँ के भन्दै आएको छु भने अहिले नेपाली राजनीतिमा दुई अतिवाद भइरहेको छ होइन। अतिवाद यस अर्थमा कि अब घन्टी घन्टी भनेको छ अनि मान्छेहरू चाहिँ एकदमसँगले चाहिँ नि दौडिरहेको देखिन्छ, भागदौड भइरहेको छ। के को लागि होइन? मान्छेहरू चाहिँ अहिले अब घन्टीको नाममा, स्वतन्त्रको नाममा चुनावको कुराहरू आइरहेको छ। किन, के को लागि? स्वतन्त्रको तर्फबाट उठेका उम्मेदवारहरूका नीति के हुन्, विचार के हुन्, कार्यक्रम के हुन्, केही प्रश्न आएको छैन। र अब पुराना दलहरूलाई सत्तोश्राप गाली गर्ने अनि हामी चाहिँ नयाँ शक्ति हौँ भन्ने ढङ्गले चाहिँ देखा पर्ने खालको छ। तर नयाँ शक्तिसँग अथवा यो स्वतन्त्र भनेकासँग नीति विचार कार्यक्रम के छ, यो कुरा आज जनताले बुझ्नुपर्ने भन्नुपर्ने अवस्था छ। मुलुकमा चाहिँ नि आर्थिक कायापलट गरेर आर्थिक विकासलाई अगाडि बढाउनु जरुरी छ। तर उनीहरूले मैले सुनिराखेको छु, यो राजसभाको चाहिँ नि घोषणापत्रहरू आइरहेको देख्छु म, क्या मतलब नवउदारवादी अर्थनीति लिएर नयाँ नेपाल निर्माण गर्ने अरे। ल हेर्नुहोस् है, नवउदारवाद भनेको त तपाईँको अहिलेसम्मको विरासत हो कि नेपालको सन्दर्भमा भन्नुहुन्छ भने नवउदारवादी आर्थिक विकासको कोणबाट बौद्धल आएदेखि यहाँसम्म आयो, जसले गरिबी बढाइरहेको छ, बेरोजगारी बढाइरहेको छ, असमानता सिर्जना गरिरहेको छ, शिक्षामा, स्वास्थ्यमा व्यापारीकरण, निजीकरण भइरहेको छ र मान्छेको जिन्दगीलाई तपाईँको चाहिँ नि समाप्त पार्ने तहमा गइरहेको छ। 80-90 लाखभन्दा बढी मान्छेहरू चाहिँ के भने विदेशतिर जानु परिरहेको छ होइन, देशमा रोजगारी नपाएर। अनि भन्दैछ कि चाहिँ हामी स्वतन्त्रबाट उठ्दैछौँ, नवउदारवादी हाम्रो आर्थिक नीति हुन्छ भनिरहेको छ। हो, त्यस अर्थमा भन्नुहुन्छ भने चाहिँ नि त्यो चाहिँ गलत कुराहरू हो होइन। र हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी त स्पष्ट रूपमा हामी जनता समक्ष जाँदैछौँ र हामी समाजवादी आर्थिक नीति कार्यक्रमको साथ जान चाहन्छौँ। यो मुलुकको आर्थिक विकासको कुरा, मतलब रूपान्तरणको कुरा, उत्पादनको कुरा, रोजगारीको कुराहरू गरेर तपाईँको चाहिँ मुलुकमा चाहिँ नि एउटा कायापलट गर्ने हिसाबले जानुपर्छ भन्ने ढङ्गको नीति विचार कार्यक्रमको साथ जान चाहिरहेका छौँ। र हामी समाजवादी आर्थिक नीति कार्यक्रमबाट मुलुकमा समाजवाद स्थापना गर्नुपर्छ भन्ने जुन हाम्रो नीति छ, विचार छ, कार्यक्रम छ, यसका आधारमा हामी चाहिँ नि अहिले चुनावमा जान्छौँ। हाम्रा घोषणापत्रहरू, हाम्रा कार्यक्रमहरू त्यही ढङ्गले आउँछन्। त्यसमा तपाईँले जुन भन्नुभयो नि अघि, त्यस्तो होइन कि हामी यो विचार लिएर हामी जनता बिचमा जाँदैछौँ।
प्रचार प्रसारमा कम देखिनु के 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 कमजोरी हो?
होइन। यसो नि भर्खर त तपाईँ कति 72 घन्टा भयो होइन चुनाव चिन्ह पाएको चाहिँ मतलब हामीले होइन, भर्खर नोमिनेसन भयो, चुनाव चिन्ह पाएका छौँ। र अब हाम्रो त अब देशव्यापी रूपमा उम्मेदवारहरू खडा हुनुभएको छ। अब बिस्तारै त्यहाँ चाहिँ मतलब गाउँमा जिल्लामा जाने, त्यसपछि निर्वाचन प्रचार मतलब कार्यालय खडा गर्ने, निर्वाचन कमिटी बनाउने, अनि गाउँ गाउँ जाने होइन, जिल्ला जिल्लामा जाने, यी खालका कामहरू भइरहेको छन्। प्रचार प्रसार भनेको विदिन 12 घन्टाको कुरा होइन, समय भर्खर सुरु भएको छ। हामी व्यापक रूपमा चाहिँ के छ भने अब देशव्यापी रूपमा जान्छौँ, प्रचार प्रसार गर्छौँ। र मूलत हाम्रो उम्मेदवारी होइन, हाम्रो उम्मेदवारी के हो, के को लागि आज नेपाली कम्युनिस्ट पार्टी किन चुनाव लड्न चाहिरहेको छ भन्दाखेरि अघि भने जस्तै चाहिँ नि आर्थिक विकासका लागि, रूपान्तरणका लागि, परिवर्तनका लागि र मुलुकमा जुन खालको चाहिँ नि परिवर्तन भयो न 7 सालदेखि यहाँसम्म आइपुग्दाखेरि होइन, राणा शासनकाल, पञ्चायतकाल, तपाईँको चाहिँ नि अनि बहुदलकाल, गणतन्त्रकाल यहाँसम्म आइसकेका छौँ। तर मुलुकको आर्थिक विकास र परिवर्तन हुन सकिरहेको छैन। त्यसो भएको हुनाले हामीले यो मुलुकको आर्थिक विकास गर्ने, परिवर्तन गर्ने, यसभित्र चाहिँ के छ भने मानिसहरूको चाहिँ नि जीवनलाई, जिन्दगीलाई होइन सुखसहज बनाउने हिसाबले हामी जानुपर्छ भन्ने नै हामी विचार लिएर जान्छौँ। हेर्नुहोस्
अब 37 दिन बाँकी छ चुनावको लागि।
हजुर।
जति प्रचार प्रसार अन्य पार्टीहरूले गरिरहेका छन्, अब नेपाली कम्युनिस्ट पार्टीले चाहिँ त्यो बराबर गरेन भन्ने त्यो महसुस सञ्चार जगतलाई पनि भइरहेछ कि त्यो म तपाईँहरूको योजना चाहिँ के छ?
अनि त्यो त मैले अघि नै भने कार्यक्रमहरू भइरहेका छन्। अब जनता बिचमा जाने, सम्बोधन गर्ने, हाम्रा विचारहरू चाहिँ लैजाने, उम्मेदवारहरूले हाम्रो चाहिँ मतलब उम्मेदवारीका कुराहरू गर्ने र मूलत चुनावी घोषणापत्र चाहिँ मतलब प्रस्तुत गर्ने यी कुराहरू त क्रमशः अगाडि बढेछन् कि अरू पार्टीले गरे यो होइन कि अरू पार्टी पनि यस्तै छ हालत होइन, भर्खरै उनीहरू सेटअप हुँदैछन्, हामी जाँदैछौँ र जनताको बिचमा जान्छौँ।
तपाईँहरूलाई एकता धेरै पार्टीहरूसँग पनि गर्नुभयो होइन, अब प्रचण्डको पार्टी भनेपछि थोरै तामझाम त हुन्थ्यो नै, योचोटि त्यो तरिकाले अब चुनाव झ्याप्पै अगाडि पनि आइरहेको छ होइन, थुप्रै पार्टीहरूलाई मिलाएर पनि लैजानु कति सहज भयो?
होइन, यसो छ, अब हामीले कम्युनिस्ट आन्दोलनलाई एकीकृत ध्रुवीकृत गर्ने मतलब हाम्रो मेन मतलब चाहिँ कोर्स हो, कार्यभार हो होइन। त्यो भित्रमा चाहिँ अहिले 20वटा पार्टीहरू हाम्रो बिचमा, कम्युनिस्ट पार्टीहरू, समाजवादी पार्टीहरू वास्तवमा चाहिँ अहिले के भने हामीले निर्माण गरेर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ होइन। यो आफैमा मतलब एउटा सुखद पक्ष पनि हो होइन, जबकि अब कम्युनिस्टहरू, वामपन्थीहरूले नै हो यो मुलुकमा चाहिँ समाजवाद स्थापना गरेर जाने कुरा। र समाजवादको जो कुराहरू अघि भनियो कि मुलुकमा आर्थिक विकास गर्ने, रोजगारीका कुराहरू, उत्पादन बढाएर जाने खालको कुरा हो र एउटा आर्थिक कायापलट गरेर जाने जो कुराहरू छ त्यसका लागि वास्तवमा चाहिँ हामीले कम्युनिस्ट पार्टी स्थापना गरेका छौँ र हामी समाजवादको कुरा गर्ने गर्छौँ। जस्तो हिजो हामीले गणतन्त्र ल्यायौँ, यो पुँजीवादी क्रान्ति भयो होइन, गणतान्त्रिक मतलब चाहिँ पुँजीवादी व्यवस्था थियो। अब हामी समाजवादी व्यवस्थामा जान्छौँ। त यो समाजवाद स्थापना गर्ने खालको कुराको लागि चाहिँ कम्युनिस्ट पार्टी नै मतलब चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त समाजवाद भनेको के हो त भन्नुहुन्छ भने आर्थिक हिसाबले नै मुलुकलाई चाहिँ के छ भने विकास गरेर अगाडि बढाउने कुरा हो। हेर्नुहोस्, प्रत्यक्ष रूपमा रोजगारीका कुरा, जनताको समृद्धिका कुरा र आर्थिक कायापलट गरेर जाने खालको कुराहरू हो। त यो अहिले पुँजीवादी मतलब चाहिँ आर्थिक व्यवस्था छ। यो व्यवस्थाबाट जनताको चाहिँ मतलब चाहिँ आवश्यकताहरू पुरा हुँदैन, होइन। हाम्रो संविधानले भनेको छ आर्थिक सामाजिक रूपान्तरण गर्ने, रोजगारीको प्रत्याभूति गरेर जाने भनेको छ। त त्यो खालको चाहिँ मतलब चाहिँ नीति विचार कार्यक्रमको लागि हामीले यो पार्टी एकता र एकीकरणलाई अगाडि बढाएका छौँ। संजोगवश भर्खरै अब चुनाव पनि अब हामी फेस गर्दैछौँ र हामी 20वटा चाहिँ मतलब चाहिँ पार्टीहरू घटकहरू यसमा समाहित भएका छौँ र यसले मलाई लाग्छ ढिलो चाँडो चाहिँ के छ भने राष्ट्रव्यापी रूपमा हामी आकार ग्रहण गर्छौँ। सङ्गठन निर्माणको हिसाबले पनि, विस्तारको हिसाबले पनि, संसदीय हिसाबले पनि के छ भने हामीले अहिले 164वटै स्थानमा एक ठाउँमा चाहिँ अब हामीले बागलुङमा राष्ट्रिय जनमोर्चाको उम्मेदवारलाई हामीले समर्थन गरेका छौँ। यद्यपि अरू पार्टीसँग पनि हाम्रो चाहिँ मतलब अब मतलब चाहिँ गठबन्धन होला, तालमेल होला, आफ्नो ठाउँमा छ, तर पनि अहिले हामी त्यसरी खडा भइरहेका छौँ।
165मा 164वटामा तपाईँहरू प्रत्यक्ष लड्दै हुनुहुन्छ।
64। हजुर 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 हजुर।
अब जस्तो यो चुनाव पछिको परिणाम के आशा गर्नुभएको छ तपाईँहरूले?
होइन, हामी त अब यसो छ, अहिले जुन ढङ्गले नेपाली राजनीतिमा मतलब शक्तिहरू देखा परेका छन्, अघि हामीले तपाईँले भन्नुभयो नि घन्टी कि सूर्य भन्नुभयो होइन, घन्टीको कुरा त मैले गरिसकेँ। बिना विचार नीति कार्यक्रमको छ, अनि नयाँ पुरानो पुरानो पार्टीको विरुद्ध भनेर आएको छ क्या। उसको नीतिको विचार कार्यक्रम के हो? छैन। अनि मान्छे भागदौड गरेर दौडिरहेको छ, गलत हो। जनताहरूले बुझ्नुपर्ने खालको कुरा के छ भने नयाँ विचार, नयाँ पार्टी अनि घन्टी भन्नेको छ, के विचारका लागि मतलब उनीहरू आइरहेका छन्, कस्तो नीति विचार कार्यक्रम साथ आइरहेका छन्, त्यो जनताले बुझ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। उनीहरू मतलब यो अब घन्टी भनिएको वा नयाँ शक्ति भनिएको पार्टी अथवा चाहिँ मतलब उम्मेदवारहरू चुनाव जितेर के गर्छन् उनीहरू? उनीहरूसँग के छ नीति, आर्थिक नीति विचार कार्यक्रम भन्दाखेरि छैन। हेर्नुहोस्, उदारवादको कुरा गर्छन्, त उदारवाद के भयो त भन्दाखेरि त्यो पुँजीवादी आर्थिक नीति कार्यक्रम हो। जहाँसम्म मतलब नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो, त्यो पार्टीको पनि नि अब हामी देख्दैछौँ कि हामी बदल्यौँ, अब मुलुक बदल्छौँ भन्ने ढङ्गको कुरा आइरहेछ। कुन नीति विचार कार्यक्रमबाट चाहिँ नेपाली काङ्ग्रेस अगाडि जान चाहन्छ? यो मुलुकको आर्थिक विकासका लागि, रूपान्तरणका लागि, परिवर्तनका लागि होइन, रोजगारीको हकमा के हुन्छ, उत्पादनको हकमा के हुन्छ होइन। आज नौउदारवादी अर्थनीति अवलम्बन गर्दै आइरहेको छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले जति पनि तपाईँको अहिले बहुदल आएदेखि यहाँसम्म आयो होइन, आर्थिक नीति विचार कार्यक्रमले लागू गरिएको छ। त त्यो के हो त भने नौउदारवादी पुँजीवादी आर्थिक नीति ल्याइरहेको छ। देशमा आर्थिक विकास त भयो, तर त्यसले रोजगारी मतलब हासिल गर्ने हिसाबले हेर्नु, स्वास्थ्यमा निजीकरण छ, मतलब चाहिँ अब शिक्षामा निजीकरण भइरहेको छ, सारा ठाउँमा निजीकरण र व्यापारीकरण भइरहेको छ। त त्यो खालको आर्थिक नीति कार्यक्रमले वास्तवमा चाहिँ हुन सक्दैन। अब एमालेकै पनि कुराकानी गर्नुहोस् न होइन, एमाले पनि जुन ढङ्गले चाहिँ आफूलाई मतलब चाहिँ एउटा पार्टीको हिसाबमा आइरहेको छ, उसले पनि सही नीति विचार कार्यक्रममा ल्याउन सकिरहेको छैन। जस्तो सरकारमा त गयो एमाले विगत मतलब चाहिँ नि यो एक डेढ दशकमा भन्नुहुन्छ भने 74 देखि त सरकारमै नेतृत्व गरिरहेको छ नि। उसका आर्थिक विकासका एजेन्डाहरू के छन्? मुलुकको यो आर्थिक कायापलट गर्नको लागि समाजवादी आर्थिक नीति विचार कार्यक्रम चाहिन्छ। उसले अझै पनि समाजवादी आर्थिक नीति विचार कार्यक्रमहरू गर्न भनिरहेको छैन। सरकारमा गयो, 3 पटक 4 पटक सरकारमा गइसक्यो, तर यो मुलुकको चाहिँ जुन ढङ्गले समाजवादी आर्थिक क्रान्ति गर्ने जो कोष छ, कार्यभार छ, त्यसका लागि उसले ठोस नीति विचार कार्यक्रमलाई अगाडि सार्न सकिरहेको छैन होइन। त्यसो भएको हुनाले अब हाम्रो पार्टीले यो विचारहरूलाई समाजवादी आर्थिक नीति विचार कार्यक्रम लागू गर्ने यही विचारका साथ हामी जान चाहन्छौँ। र त्यस अर्थमा हुनुहुन्छ भने हाम्रो पार्टी यो चुनावमा हामी देशव्यापी खडा भइरहेका छौँ। हामी पहिलो पार्टी हुन्छौँ। हाम्रो पार्टीको संयोजक अध्यक्षले नै भन्नुभएको छ कि हामी पहिलो पार्टी हुन्छौँ भन्ने जो कुरा छ। अब बहुमतै हासिल गर्नको लागि आफ्नो ठाउँमा छ, तर हामी पहिलो पार्टी हुन्छौँ। त्यस अर्थमा कि नेपाली काङ्ग्रेस पनि यतिखेर जनताको बिचमा लोकप्रिय भइरहेको छैन। अब एमालेकै पनि कुराकानी गर्नुहुन्छ भने ऊ पनि तपाईँको चाहिँ जनतामा लोकप्रिय भएको देखिएन। सरकारमा त गयो त पटक पटक, उसले के गर्छ राष्ट्र जनताको हित र समुन्नतिका लागि होइन? विकासका कुरा गर्यो, भ्यू टावरका कुरा गर्यो होइन, पानी जहाजका कुरा गर्यो, रेलका कुराकानी गर्यो र दलाल बिचौलियाहरूलाई गर्ने कुरा गरेर अनियमित र भ्रष्टाचार व्यापक रूपमा बढाएर गइरहेको अवस्था रह्यो। त त्यसो भएको हुनाले पनि तपाईँको चाहिँ नि हाम्रो पार्टी एउटा नयाँ नीति विचार कार्यक्रमका साथ हामी जान चाहन्छौँ।
जस्तो यो नेपाली कम्युनिस्ट पार्टीलाई तारा चिन्हमा लड्दै गर्दाखेरि पहिलो पार्टी बन्छु भन्ने चाहिँ किन लाग्छ? नेपाली काङ्ग्रेस छ, नेकपा एमाले छ, अहिले नयाँ पपुलर मान्छेहरूको भिड जम्मा भएको राष्ट्रिय स्वतन्त्र पार्टी छ, उता राप्रपा छ, होइन? किन लाग्छ, के कारण छ?
होइन, मैले अघि नै भने नि त यहाँलाई, हामीसँग सही नीति विचार कार्यक्रम छ। हामी नेपाली विशेषताको समाजवादी आर्थिक नीति कार्यक्रमको साथ यो मुलुकको मतलब चाहिँ नि एउटा कार्यक्रमलाई लागू गरेर जान चाहन्छौँ। त समाजवादी आर्थिक नीति कार्यक्रमहरूको बारेमा अहिलेसम्म कुनै पार्टीले ऐलान गर्न सकेको छैन। हेर्नुहोस्, मैले अघि भने नेपाली काङ्ग्रेसले समाजवादको कुरा गर्दैन। हेर्नुहोस्, उसले नवउदारवादको कुरा गर्छ। मतलब चाहिँ एमाले के भन्छ, जबज भन्छ। जबजको आर्थिक कार्यक्रमले वास्तवमा चाहिँ नि मतलब चाहिँ हुँदैन। हेर्नुहोस्, शिक्षाको कुरा, स्वास्थ्यको कुरा होइन, व्यापारीकरण निजीकरण भइरहेको छ। देशमा उत्पादन बढाउने, देशमा औद्योगिकरणको कुराकानी गर्ने, उद्योग धन्दाको विकास गर्ने, कृषिको विकास गर्ने खाले कुराहरू अहिलेसम्म चाहिँ उसले ल्याउन सकिरहेको छैन।
अब जस्तो यो पार्टीको विधान सँगसँगै अहिले नेपाली काङ्ग्रेसमा अलि विभाजन पनि देखिरहेको छ, यो तपाईँहरूलाई कति फाइदा हुन्छ?
होइन, उहाँहरूको चाहिँ अब भन्न मैले सुनेको छु नि, अहिले हामी नयाँ फेऱ्यौँ, अब मुलुक पनि फेर्छौँ भनेको छ। म हो त्यसमा मेरो हाम्रो प्रश्न छ क्या, व्यक्ति फेरिएर तपाईँ मुलुक फेरिने हो र? नीति विचार कार्यक्रम उही छ। बोतल के अरे मतलब चाहिँ बोतल नयाँ रक्सी पुरानो भन्ने जस्तो भयो क्या, हेर्दा नयाँ जस्तो लाग्छ, तर त्यसको गुदी कुरो के हो त भनेदेखि त्यसको आउटपुट के हुनु? कार्यक्रम, नीति विचार कार्यक्रम। अहिले भइरहेको आर्थिक असमानतालाई अन्त्य गर्ने नेपाली काङ्ग्रेसमा कार्यक्रम के छ? आर्थिक ग्याप छ, हुने र नहुने बिचको, धनी र गरिब बिचको फासला बढेर गएको छ, अनियमितता र भ्रष्टाचार गरेर गएको छ, घर घरमा टोल टोलमा बिचौलियाहरू छन्, दलाल पुँजीवादले काम गरिएको छ। त आजै मुलुकको कृषि क्षेत्रको कुरा गर्नुहोस् न, हरेक ठाउँमा किसानले उत्पादन गरेको वस्तुको सही बजार मूल्य पाएको छैन, बिचौलिया राजा हाबी भइरहेको छ। के छ त नीति कार्यक्रम? किसानले उत्पादन गरेको फसलको मूल्य र बजारको ग्यारेन्टी गर्ने मतलब नीति कार्यक्रम कोसँग छ? एमालेसँग छ? छैन। अनि तपाईँको कङ्ग्रेससँग छ? छैन। यी स्वतन्त्र भनेका पार्टीहरूसँग छैन। हाम्रो पार्टीकोले हेर्नुहोस् ध्रुव सर, हामी यो चुनावी घोषणापत्र मार्फत ग्यारेन्टी गर्छौँ कि हरेक किसानहरूले हरेक पालिकामा आफ्ना फसलहरू उत्पादन गर्ने हुनेछन्। उनीहरूलाई अब के गर्छन्, खेतीयोग्य बाँझो जमिनमा अब के छ भने हामी चाहिँ आधुनिक खेती गर्ने, पकेट खेती गर्ने हाम्रो चाहिँ नीति विचार कार्यक्रममा आउनेछ। र हरेक पालिकामा चाहिँ बाँझो जमिन कति छ त्यसको चाहिँ हामी के छ भने एउटा डिटर्मिन गर्छौँ, हरेक पालिकाले त्यो काम गर्छन्। अनि यो खेतीयोग्य बाँझो जमिनमा चाहिँ सामूहिक आधारमा अथवा मतलब के छ भने सहकारीमा आधारित खेती प्रणाली हामी आरम्भ गर्छौँ। अनि त्यसपछि उनीहरूलाई सिप पनि दिने हो, बिउ पनि दिने हो, पुँजी पनि दिने हो, प्रविधि पनि दिने हो किसानलाई। अनि किसान लालायित हुन्छ त्यहाँ खेती गर्न, उत्पादन गर्नलाई। त्यसपछि उसले उत्पादन गरेको चाहिँ वस्तु चाहिँ के हुन्छ भने त्यही पालिकामै हाम्रो के हुनेछ भने कृषि उपज खरिद बिक्री केन्द्र हुनेछ। हेर्नुहोस्, र किसानले घरबाटै बसेर हेर्छ कि आज करेलाको मूल्य कति छ, दुधको मूल्य कति भनेर कृषि एप्सबाटै हेर्छ। उसलाई मूल्य उपयुक्त लाग्यो हर ल्याएर बोकेर ल्याएर तपाईँको त्यहाँ जोखेर पैसा लिएर जाने काम गर्छ, क्यास लिएर जाने काम गर्छ। त यस्तो खालको विचार कोसँग, कुन पार्टीसँग हुन्छ ल भन्नुहोस् त। त्यसमाले आज हाम्रो नेपालको कृषिको चाहिँ मतलब विकास नहुनु पछाडि के हो त भने कृषकले फसलको उत्पादन पनि मतलब चाहिँ मूल्य नै पाएन, बजार पनि पाएन। यो ग्यारेन्टी गर्न चाहन्छु।
अब तपाईँहरूको नीतिमा बहस राम्रै गर्नुहुन्छ होइन, तर चुनावमा सरकार बनाउनको लागि गणितकै खेल हुन्छ। अब प्रधानमन्त्रीको नाम प्रचण्ड बाहेकका व्यक्तिहरूको नाम सुनिरहेको छ कि त्यसले तपाईँहरूलाई डर लाग्दैन?
होइन, यो त यसो एक ढङ्गले भन्नुहुन्छ भने संसदीय परिपाटीमा यो गलत अभ्यास हो होइन।
सरकारमा
अहिले जो कसैलाई प्रधानमन्त्रीको नाम अगाडि सारिएको छ नि, यो गलत कुरा हो। एउटा पार्लियामेन्ट मेम्बर निर्वाचित भएर आएपछि आफ्नो पार्लियामेन्ट कमिटीमा चाहिँ मतलब चाहिँ उसमा उसले आफ्नो प्रधानमन्त्रीको दलको नेताको पनि उसलाई चुन्ने अधिकार हुन्छ। त्यो चुन्ने अधिकार अहिले कटौती गरिदिने कि त भन्नु पऱ्यो हामी कार्यकारी प्रधानमन्त्रीको पक्षमा छौँ भनेर भन्नु पऱ्यो। त्यसमा कन्ट्राडिक्सन छ। हाम्रो पार्टीले अहिले हामी के छ भने प्रधानमन्त्रीको तहमा उ गर्न सक्दैनौँ होइन, मतलब गर्दैनौँ। तर अरूले यो सस्तो लोकप्रियताका लागि अहिले के छ, लोकप्रियतावादी राजनीति हाबी भइरहेको छ क्या। के भन्नु पऱ्यो कार्यकारी प्रधानमन्त्री अब चाहिँ मतलब अभ्यास गर्छौँ भनेर भन्नु पऱ्यो चाहिँ संवाद गर्नुहोस्, यो राम्रो कुरा हुन्छ। संसदीय परिपाटी मतलब चाहिँ अवलम्बन गर्ने, पार्लियामेन्ट डेमोक्रेसी गर्ने, अनि तपाईँ प्रधानमन्त्री म हुन्छु भन्ने नभए के गर्नु त भन्नुहोस् त। त्यसमाले यसमा केही मतलब समस्याहरू छन्। यो चाहिँ सस्तो लोकप्रियताको कुरा हेर्नुहोस् मेरो आफ्नो बुझाइमा चाहिँ।
अब प्रचण्डले चितवन, गोर्खा हुँदै अहिले चाहिँ रुकुम पूर्व होइन, यो ठाउँ सरिराख्ने के हो यसको?
होइन, त्यो त हेर्नुहोस्, यो नेपाली मतलब राजनीति बजारमा यो पनि गलत भाष्य हो क्या। राष्ट्रिय नेता हुनुको नाताले, एउटा दलको नेता हुनुको नाताले, पार्टीको त ऊ राष्ट्रिय नेता हो नि त।
राष्ट्रिय नेता भएपछि म मात्रै मेरै निर्वाचन क्षेत्र हो भनेर तपाईँ अँगालेर मैले ललितपुरमा बस्नुहुन्छ र म यदि राष्ट्रिय नेता हो भने म रुकुम पुग्नुपर्छ, म दार्चुला पुग्नुपर्छ, म ओखरलुङ्गा पुग्नुपर्छ, म ताप्लेजुङ पुग्नुपर्ने हुन्छ नि। त्यस अर्थमा प्रचण्डले काठमाडौँ जानुभयो, सिराहा पुग्नुभयो, चितवन पुग्नुभयो, गोर्खा पुग्नुभयो र अहिले रुकुम जहाँ चाहिँ हिजोदेखि सशस्त्र सङ्घर्षको उद्गम स्थल थियो, हिजो त्यहाँका गरिब किसानसँग चाहिँ मतलब एउटा सहकार्य गरेर चाहिँ सशस्त्र सङ्घर्ष गर्नुभएको थियो, अब त्यहाँ बल्ल पुग्दैन, बरु ढिलो पुग्नुभयो हेर्नुहोस् त्यहाँ।
हार्छु भन्ने डरले ठाउँ सरी राख्छन् प्रचण्ड भन्ने आरोप लाग्छ कि त्यो।
त्यो त गलत हो हेर्नुहोस्, यो चाहिँ के चाहिँ मतलब नेपाली बजारमा यस्ता गलत भाष्यहरू आउँछन्, त्यो होइन। प्रचण्ड कमरेडले, हाम्रो पार्टीको संयोजक नेता कमरेडले शानदार मतका साथ रुकुमबाट चुनाव जित्नुहुन्छ। तपाईँलाई म डाटै अहिले भनेको छु, 34-35 हजार तपाईँको त्यहाँ मतदाता होला। म आज मात्रै त्यहाँको साथीहरूबाट रिपोर्टिङ लिइरहेको थिएँ कि उहाँ शानदारसँगले होइन तपाईँको चाहिँ नि चुनाव जित्नुहुन्छ हेर्नुहोस्। र प्रचण्ड कमरेड त्यो चाहिँ मतलब चाहिँ लुम्बिनीको त्यो प्रदेशमा जानुभएको छ, त्यसको प्रभाव अब सबै जिल्लामा पर्छ, पश्चिम रुकुममा पर्छ, अर्घाखाँचीमा पर्छ, गुल्मीमा पर्छ, होइन पाल्पामा पर्छ, सबैतिर प्रभाव गर्ने लुम्बिनी अञ्चलै तपाईँको चाहिँ के छ भने र कर्णाली पनि अब प्रचण्ड कमरेडको त्यो उम्मेदवारी भएपछि त्यहीँ मात्रै त्यहाँ बस्नुहुन्न, उहाँ त अरू जिल्लामा जानुहुन्छ, त त्यसले राम्रो खालको प्रभाव लिएर जान्छ हेर्नुहोस्।
अब जस्तो यो चुनाव क्षेत्र सार्दाखेरि एउटा चुनाव क्षेत्र सर्ने अहिले गगन थापामा देखिएको छ होइन। अब त्यो राम्रो कि नराम्रो, केपी ओली झापा 5मै अड्डी राख्नु भएको छ होइन।
त्यही त यो त हेर्नुहोस् न ध्रुव सर, मलाई सबभन्दा चाहिँ मलाई दुःख लाग्ने कुरा नि यो पोलिटिसियनहरूले, राजनीतिक दलका नेताहरूले यो मौजा ठान्ने आफ्नो निर्वाचन क्षेत्र, मेरो निर्वाचन क्षेत्र भन्ने हेर्नुहोस् त, पार्टीले खटायो तिमी त्यहाँ उठ भनेर गएर अनि मेरो निर्वाचन क्षेत्र भनेर ऐँठ्याएर बसिरहने, एकपटक हो र 7-8 पटकसम्म त्यही निर्वाचन क्षेत्रबाट चुनाव लडिरहने, अनि त्यहाँका भावी पुस्ताले त्यहाँ उठ्नु पर्दैन, अवसरै नदिने।
त्यो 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 यो दुईटा कुरालाई कसरी?
ल हेर्नुहोस् त कस्तो लाजमर्दो। अनि नेपाली जनता हामी मक्ख छौँ, अनि गएर फेरि त्यही व्यक्तिलाई भोट हालिरहने, एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, यो त छोटै राजा जस्तो भयो। हामीले राजतन्त्र त अन्त्य गऱ्यौँ, अनि एउटा व्यक्तिलाई पटक पटक भयो हामीले भोट हालिरहनु पर्ने।
त्यसो भने गगन थापा र बालेन शाहले निर्वाचन क्षेत्र जो सारेका छन् नि, यो चाहिँ ठिक हो अभ्यास राजनीतिमा?
होइन, उहाँहरूले गरेको त उहाँहरूको व्यक्ति स्वतन्त्र कुरा, यसमा हाम्रो नो कमेन्ट छैन हेर्नुहोस् होइन। उहाँहरू जानुभयो, कुन हिसाबले जानुभयो उहाँहरूको कुरा हो, तर त्यही निर्वाचन क्षेत्रमा बस्नुपर्छ भनेको मतलब छोटे राजा उत्पादन भएको हो कि होइन भन्नुहोस् त। एउटै व्यक्ति 7-8 पटकसम्म चुनावमा उठ्नु त्यही निर्वाचन क्षेत्रबाट, अनि जनता पनि निरीह गरेर यही हाम्रो नेता हो भोट हालिरहने, त्यसमा त राजा हो भने भइगयो नि, त्यसो भए त छोटे राजा भन्ने भए हुँदैन।
अहिले बालेन शाहको चर्चा 62-63 आन्दोलन ताका प्रचण्डको जस्तो क्रेज थियो मान्छेहरू हेर्न, हुन त तिनीहरू भोट ब्याङ्क नहुन पनि सक्छन् होइन, केही तरिकाले आफ्नो पार्टीका अन्य प्रतिस्पर्धीहरूले उम्मेदवारहरूलाई सहयोग पनि गर्छ होला। त्यो क्रेज साँच्चै माओवादीको क्रेज अहिले बालेनमा सरेको हो?
होइन, अब यसो छ, हिजो अब जनयुद्धबाट प्रचण्ड अथवा माओवादी केन्द्र खुला राजनीतिमा आएपछि यहाँले भनेपछि एउटा थियो जनलहर, त्यो के भौतिक र मानवीय के थियो, क्रेज थियो। तर अहिले मतलब यो भनेको चाहिँ के भने सामाजिक सञ्जालको क्रेज हो मेरो आफ्नो बुझाइमा। यो के हो डिजिटल मतलब तपाईँको चाहिँ नि यो पुँजीवाद हेर्नुहोस् है, यसलाई डिजिटल पुँजीवाद भन्छ। डिजिटल पुँजीवादले के गरेको छ भने होला होइन भन्छ, होइनलाई हो भन्छ क्या, ठ्याक्क पारे जस्तो हुन्छ। र मान्छेहरूको अहिले जुन भिड देखिरहेको छ नि, यो डिजिटलले गर्दाखेरि भइरहेको छ। भौतिक उपस्थितिमा सहभागितामा मान्छेको सहभागिता हुन्छ कि हुँदैन? सामाजिक सञ्जालका माध्यमबाट मान्छेको भिड बढ्ने वा बढाउने, यो त धेरै दिन टिक्ने कुराहरू होइन।
यो भिड हरेक पार्टीका नेताहरूलाई, गगन थापाको पनि त्यस्तै देखिन्छ, बालेनको, रविको, प्रचण्ड होइन, केपी शर्मा ओली, हरेक पार्टीका नेताहरूमा यो भिड देखाउने जो चलन देखिरहेको छ नि, यसको साइकोलोजी मनोविज्ञान चाहिँ के छ?
मैले अघि नै भने यसको सार कुरा भने सामाजिक सञ्जालको जो विकास भएर हो, यसलाई चाहिँ मैले डिजिटल पुँजीवाद भन्ने गरेको छु होइन। डिजिटल पुँजीवाद अब यसलाई प्रयोग गर्न जान्नुभयो राम्रो पनि हुन्छ, प्रयोग गर्न जान्नु भएन भने यो चाहिँ आत्मघाती पनि हुँदो रहेछ नि त। नेपालमा भदौ 24 गतेको जुन घटना घट्यो डिजिटलबाट भएको हेर्नुहोस्, डिस्कर्डबाटै तपाईँको चाहिँ प्रधानमन्त्री छनौट गर्ने अरे हेर्नुहोस्, अज्ञात ठाउँबाट
प्रधानमन्त्री भइसक्नुभयो।
भइसकेको अरे। 6 महिना अगाडिदेखि नेपालमा यो विध्वंस गर्नको लागि तयारी भएको थियो अरे ध्रुव सरले हेर्नुहोस् त, यो डिजिटलबाट भयो हेर्नुहोस्। त्यसो भएको हुनाले चाहिँ यो मतलब एआईको प्रयोग जुन भइरहेको छ, अब यसलाई मानवीय हितमा, मानव जातिको हितमा प्रयोग हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू हो।
अब अहिले चुनावको सम्भावना, चुनाव हुन्छ कि हुँदैन त्यो पनि शङ्काको घेरामा छ। बेला बेलामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गर्नुपर्ने हो कि आन्दोलन गर्नुपर्ने हो अझै निश्चित छैन भन्ने तरिकाको अभिव्यक्ति सुनिन्छ होइन। हतियार अपराधीहरू जो जेलबाट भागेका छन्, त्यो सबैको यी समस्याहरू जिउका तिउ छन्, कसरी हेर्नु भएको छ यो?
होइन, म त अब यसो हेर्नुहोस् न, यसको मतलब सिरिज अफ तपाईँको चाहिँ श्रृङ्खलाहरू हेर्नुहुन्छ भने जेनजी आन्दोलन हुने, दोषी अपराधीहरू तपाईँको चाहिँ जेलबाट निस्किने, भगाउने, अनि तिनै भएका मान्छे आएर चुनावमा लड्ने हेर्नुहोस्, अनि हाई हाई फल्ना दाई हाई हाई भन्ने, देशको मतलब के जेलको कैदी निस्किने निस्काउने अनि आएर हाई हाई भन्ने हेर्नुहोस् न, जनमत यस्तो आइरहेको छ। एक अरू कुरो अदालतबाट चाहिँ मतलब चाहिँ कैद भएको मान्छे अनि धरौटीमा फेरि छुट्ने अरे, कतिजना कैदी नेपालबाट मतलब के नै मतलब चाहिँ जेलमा परेका मान्छे छुट्दैछन् हेर्नुहोस् त। यो खालको अवस्था छ। त्यसमाले अब मतलब चाहिँ हतियारहरू यही सरकारकै मतलब चाहिँ उसमा आँकडा पनि 1 लाख गोलीगट्ठाहरू बरामद भएको भनेको छ, 12-15 हजार तपाईँ कैदीहरू बाहिरिएको भनेको छ। कति मान्छे इन भयो त, कति कैदी मतलब फेरि जेल मतलब चाहिँ आए त जेलमा भन्ने कुरो डाटा छैन। यस्ताका बिचमा चुनाव भइरहेको छ, आशंका त छ, तर पनि अब नेपाली जनताको यो बल शक्तिका आधारमा अब कुनै पनि शक्तिले यो निर्वाचनलाई बिथोल्दैन भन्ने ढङ्गले हामीले बुझ्नुपर्ने हुन्छ र जनता त्यो ढङ्गले रखवारी पनि गर्नुपर्ने हुन्छ। तर पनि अब नेपालमा एउटा भूराजनीतिक दबाब र तबाब मतलब ऊ छ होइन, नेपाललाई युज एन्ड थ्रो गर्ने जेनजी आन्दोलन पनि न्यायिक थियो, जायज थियो, तर भोलिपल्ट जुन विध्वंस गर्ने काम भयो यो मतलब चाहिँ नि त्यही खालको प्रयोग भएको थियो भन्ने कुरा निश्चित छ। 23 गतेको आन्दोलन मतलब जेनजी युवाले मतलब चलाएको मतलब सञ्चालन गरेको ठिक थियो, 24 गते विध्वंस मचाइयो, यसमा सुनियोजित योजना थियो र अहिले पनि मतलब नेपालमा गडबड बचाउनको लागि मतलब चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ के छ भने गर्न सक्छन्। भू राजनीतिक दबाब र तनावमा छ नेपाल, यसमा हामी एलर्ट हुनुपर्छ। आम नेपाली जनताहरू यतिखेर त्यो के भन्छ भने ऊ आगो बालेर ताप्ने भन्छ नि होइन, रखवारी गर्नु पर्यो, रखवारी गर्नुपर्छ
विदेशीको हस्तक्षेप विशेष गरेर पश्चिमाको पनि छ, चीन उत्तरतिर चीन, दक्षिणतिर भारत, सबैको हस्तक्षेप छ भनिराखेको छ कि अहिले हस्तक्षेप बढी असह्य अथवा सहनै नसक्ने स्थिति कस्तो देखिन्छ देशमा?
होइन। अब यसो छ, अब हामीले यसो अब चिनले हस्तक्षेप गरेको छ वा भारतले गरेको डाइरेक्ट नभनौँ, तर पनि नेपाल चाहिँ के भने एउटा प्ले ग्राउन्डको रूपमा छ, भू राजनीतिक हिसाबले एउटा जोखिमपूर्ण अवस्थामा छ, एउटा तपाईँको चाहिँ अब त्यस्तो जोनमा, बफर जोनमा छ। र आज संसारमा विश्वमा आज चाहिँ नि मतलब चाहिँ नि अमेरिकाले एक खालको एक छत्र दादागिरी गर्न खोजिरहेको छ। भेनेजुएलामा डाइरेक्ट दिन दिहाडै गएर मध्यरातमा गएर तपाईँको चाहिँ हस्तक्षेप गर्ने काम गरेको छ, सार्वभौमिकतामा हस्तक्षेप गर्ने छ। किनभने भेनेजुएलामा उसले तपाईँको चाहिँ आर्थिक नाकाबन्दी लगाएको थियो, तोबा तोबा भएको थियो। चिन र रुसले गएर त्यहाँ प्राविधिक र तपाईँको चाहिँ आर्थिक सहयोग गरिरहेको थिए। त्यो असह्य भएपछि उसले भेनेजुएलामा आक्रमण गर्यो र त्यो उसले त्यो एउटा सङ्केत मात्रै हो, तर अमेरिकाको यो आक्रमण भनेको भेनेजुएला मात्रै होइन, तेस्रो विश्वका तपाईँको मुलुकहरूमा पनि आक्रमण गर्ने र मूलत चाइनालाई हान्ने, चाइनालाई इन्सर्कल गर्ने एसिया पेसिफिक रणनीति हुँदै एसपिपी हुँदै आइरहेको छ। र हामीले पनि जानेर होस् नजानेर होस् एमसिसीमा हामीले अनुमोदन गर्ने काम गऱ्यौँ। यो गल्ती भएको थियो, किनभने एमसिसी भनेको नेपालको संविधान र नेपालको कानुनभन्दा आफूलाई सुपर ठान्छ, उसलाई लाग्यो भने नेपालको संविधान उसले नमान्ने, नेपालको कानुन नमान्ने हिसाबले आइरहेको छ। अनि एमसिसी यहाँ लागू गर्ने, अमेरिका त्यति सात समुद्रको मान्छे यहाँ आउँछ र कसरी हस्तक्षेप गर्छ भनेर भन्थे नि होइन, अहिलेका कतिपय पार्टीका नेताहरू भन्छन् नि होइन, त्यो गलत कुरा हो। भेनेजुएलाको घटनाबाट सिक्नु पर्यो। 36 घन्टा लगाएर इरानमा आएर उसले हान्यो हानेन अमेरिकाले भने जस्तै भोलि यो हाम्रो यो चाहिँ बफर जोनमा चाहिँ आएर चाहिँ चाइनालाई हान्नको लागि, चाइनालाई इन्सर्कल गर्नको लागि नेपालमा आएर आफ्नो प्ले ग्राउन्ड बनाउँदैन होला। त्यसो हुनाले हामी एलर्ट हुनुपर्छ। नेपालको राष्ट्रियता यतिखेर गम्भीर चुनौतीको मोडमा छ, सार्वभौमिकता चुनौतीको मोडमा छ। यस्तोको बिचमा हामी निर्वाचनमा गइरहेका छौँ र यो निर्वाचनबाट हामीले देशभक्त शक्तिहरू होइन, राष्ट्रियता प्रेमी शक्तिहरूले हामीले चाहिँ के छ भने यसलाई बलियो बनाएर जाने तहमा जानुपर्छ। राष्ट्रियताको चाहिँ रखवार गर्ने हिसाबले हामी जानु पनि पर्ने भएको छ। हेर्नुहोस्, त्यो अवस्था पनि छ, चुनौती छ हामीसँग। हेर्नुहोस्,
फर्स्ट समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार हजुर।